और बिस्तारै बिस्तारै समय पनि कम भइरहेको छ। त्यसै कारण आएर दर्शन अवश्य गर्नुहोला। प्यार से बोलो। श्रीमद भागवत महापुराण हामीहरूले विधिवत 7 दिनसम्म श्रवण पान गर्नेछौँ। श्रीमद भागवत महापुराणको बारेमा जान्नेछौँ। मैले हजुरहरूको भिडियोहरू हेरेँ कि सुरुवातको 14 दिन देख्न पाइएन, अब आउँदा अवश्य आएर कथा छुटेका भक्तहरूले कथा अवश्य सुन्नेछौँ भनेर भन्नुभएको छ। अच्छा, यो बताउनुहोस्, हजुरले म पहिला आउँदा हजुर आउनु भएको थियो कि थिएन? कसले मलाई दोस्रो पटक देख्नु भएको छ? हात उठाउनुहोस्। मतलब सब नयाँ। चलो, नयाँ भए पनि आफ्नै त हो। प्यार से बोलो। भागवतको महिमालाई जानो। 7 दिन हामीसँग यदि 9-10 दिन भएको भए रामचरित मानसमा चर्चा गर्नुहुन्थ्यो। केवल 7 दिन छ, केवल 7 दिन टाइम छ। त्यही भएर भागवतमा हामीहरू चर्चा गर्नेछौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। सत चित और आनंद रूपाय, भगवान को स्वरूप को वर्णन, भगवान को गुण को वर्णन सर्वप्रथम भागवत जी को महात्म्य को रूपमा महात्म्य पद्म पुराणले बताइएको छ। भगवान को स्वरूप कस्तो छ? सत्य छ। सत्य यानी त्रिकाल सत्य, जो कहिले पनि नाश हुँदैन। त्रिकाल सत्य जो पहिला थियो, अहिले हुनुहुन्छ और पछि पनि रहनुहुनेछ। त्रिकाल सत्य। चित्त प्रकाशवान, सच्चिदानन्द आनन्द रूपाय, भगवान आनन्दको पुञ्ज हुनुहुन्छ। विश्वोत्पत्त्यादिहेतवे, जो भगवान विश्वको उत्पत्ति गर्नुहुन्छ, विश्वलाई बनाउनुहुन्छ, यस्ता भगवान तापत्रय विनाशाय, तीन प्रकारको तापलाई नाश गर्नुहुने भगवान को श्री चरणमा हामी सबै नमन गर्छौँ, वन्दन गर्छौँ। श्री कृष्णाय वयं नुमः। भगवान कृष्णको पावन चरण कमलमा हामी सबै नमन गर्छौँ, वन्दन गर्छौँ। बोले कृष्णचन्द्र भगवानको
जय हो।
तीन प्रकारको ताप के हो? दैहिक दैविक भौतिक ताप, राम राज काहू नहीं व्यापा। दैहिक दैविक भौतिक तापा, तीन प्रकारको तापलाई नाश गर्ने वाले भगवान कृष्णको पावन चरण कमलमा हामी सबै नमन गर्छौँ, वन्दन गर्छौँ। बोले कृष्ण कन्हैया लाल को, आजको आनन्दको।
जय हो। जय।
एक बार जोड से बोलो।
त्यसपछि भागवतजीको महात्म्यको रूपमा पद्म पुराणले भागवतको महिमाको वर्णन गर्नुभएको छ। कहिले पनि कोही पनि व्यक्ति यदि आफ्नो प्रशंसा स्वयं गर्छ भने त्यो शोभनीय हुँदैन। त्यसै कारण भागवतजीको प्रशंसा पनि पद्म पुराणले गरेको छ। अब शुकदेवजी महाराजको बारेमा सुन्दर प्रसंग सुनाइयो। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोस्मि। जो शुकदेवजी महाराज जन्म लिने बित्तिकै वनतिर जानुभयो। शुकदेवजीले विचार गर्नुभयो, यदि संसारमा म रहे भने संसारिक माया मलाई समाउँछ, संसारको बन्धनमा म फस्नेछु। यो भावले शुकदेवजी जन्म लिने बित्तिकै जंगलमा जानुभयो। बोलिए शुकदेव भगवानको
जय।
र शुकदेवजीलाई फर्काउनको लागि व्यासजी जानुहुन्छ। व्यासजी महाराजलाई वनका वृक्षले सम्झाउँछन्, महाराज हजुरको पुत्र संसारको कल्याणको लागि जानुभएको छ, नरोक्नुहोस्। त्यसपछि व्यासजीलाई कुरा समझमा आयो। त्यसपछि व्यासजी महाराज वापस आउनुभयो। यो संसार यस्तै छ प्यारे, यदि संसारमा हामी फस्यौँ भने यो बन्धनले, यो मायाको बन्धनले छिटै समाउँछ। और यस बन्धनबाट छुट्नलाई के गर्नुपर्छ? भगवानको नाम जप गर्नुपर्छ। त्यसै कारण भगवानको नाम जप निरन्तर गर्नुहोस्। हजुरहरूको लागि त यो सौभाग्यको विषय, आफ्नै पोखरामा कोटी होम भइरहेको छ और यहाँ आएर हजुर भगवानको नाममा निरन्तर झुमिराख्नु भएको छ, गाइराख्नु भएको छ। जब तक हजुर यो बिहानबाट बेलुकासम्म पण्डालमा बस्नुहुन्छ नि, हजुरले सारा संसारलाई भुल्नु भएको हुन्छ, किनकि यहाँ पर त्यो आनन्द हजुरले पाउनु भएको छ। यहाँ बसिसकेपछि भगवानको कथा, प्रवचन, सत्संग, भजनलाई सुनेर हजुरले संसारलाई बिर्सनु भएको छ। प्यार से बोलो। त्यही भएर आउनुहोस्, भजनमा झुमौँ। और आज हामीहरू कथा बहुत लामो समयसम्म गर्दैनौँ, किनकि समय पनि भइसक्यो और आज लामो सफर गरेर आएको हुनाले म लगायत मेरो टिम पनि अलि थकित हुनुहुन्छ। सबैजना उठेर नाच्नुहोस्। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान